नमस्कार, आज नेपालको भूगोल सम्बन्धी केही सामान्य जानकारी रहेको छ। नेपालको भौगोलिक अवस्था। नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ। नेपाल उत्तरी अक्षांश र पूर्वी देशान्तरमा अवस्थित छ। उत्तरी अक्षांश 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा रहेको छ। नेपालले पृथ्वीको कुल क्षेत्रफलको 0.03% ओगट्छ भने एसियाको 0.03% ओगट्छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ भने नेपालको औसत उत्तर दक्षिण चौडाइ 193 किलोमिटर रहेको छ। यसको न्यूनतम उत्तर दक्षिण चौडाइ भने 145 किलोमिटर रहेको छ भने अधिकतम उत्तर दक्षिण चौडाइ 241 किलोमिटर रहेको छ। अब हेरौँ नेपालको समय। लन्डन स्थित ग्रिनविच मिन टाइम भन्दा पूर्व गौरीशङ्कर हिमाल नजिक भएर जाने 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी नेपालको प्रमाणिक समय तोकिएको छ। नेपालको समय ग्रिनविच भन्दा छिटो छ। नेपालको समय ग्रिनविच भन्दा 5 घण्टा 45 मिनट चलाख रहेको छ। नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 1 महिना 1 गतेदेखि लागू गरिएको हो। अब हेरौँ नेपालको सिमाना। नेपालको सबैभन्दा नजिकको सिमाना नजोडिएको मुलुक बङ्गलादेश हो। बङ्गलादेशको सिमाना नेपालबाट 27 किलोमिटर टाढा रहेको छ। नेपालको सिमाना नजोडिएको दोस्रो नजिकको मुलुक भुटान। भुटानको सिमाना नेपालबाट 32 किलोमिटर टाढा रहेको छ। नेपालको सबैभन्दा नजिकको समुद्र बङ्गालको खाडी हो। बङ्गालको खाडी नेपालबाट 1127 किलोमिटर अर्थात् 700 माइल टाढा रहेको छ। दक्षिणमा भारतसँगको सिमानाको काम केले गरेको छ? 10 गजाले। नेपालसँग भारतका कतिवटा प्रदेशले सिमाना जोडिएको छ? 5वटा। नेपालको पूर्वी र पश्चिमी सिमानामा कुन कुन नदी छन्? मेची र महाकाली। अब हेरौँ नेपालका विभिन्न बिन्दुहरू। नेपालको सबैभन्दा उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ हो। नेपालको सबैभन्दा उत्तरी बिन्दु कति डिग्री अक्षांशमा रहेको छ? 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा। नेपालको सबैभन्दा दक्षिणमा रहेको बिन्दु लोदाबारी यो झापामा रहेको छ। नेपालको सबैभन्दा दक्षिणी बिन्दु कति डिग्री अक्षांशमा रहेको छ? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा। नेपालको सबैभन्दा पश्चिममा रहेको बिन्दु कञ्चनपुरको दोधरामा रहेको छ। नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङमा रहेको छ। यो नेपालको सबैभन्दा पूर्वी बिन्दु भने 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा रहेको छ। अब हेरौँ काठमाडौँ उपत्यकाबारे जानकारी। काठमाडौँ उपत्यका कति देशान्तरमा फैलिएको छ? 85 डिग्री 17 मिनट। काठमाडौँ उपत्यका समुद्री सतहबाट कति उचाइमा रहेको छ? औसत 1310 मिटर उचाइमा। काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ महानगरपालिकाको क्षेत्रफल भने 51.3 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ महानगरपालिकाको घोषणा विक्रम सम्वत 2052 मङ्सिर 29 गते गरिएको हो। काठमाडौँ उपत्यकाको सर्वोच्च पहाड फुलचौकी ललितपुरमा रहेको छ। काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको हिमाल जुगल हिमाल। काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू साँगा, बाँडा, पाटी र चन्द्रगिरी भन्ज्याङ रहेका छन्। अन्य केही उपत्यकाहरू हेरौँ। अरुण उपत्यका सबैभन्दा होचो उपत्यका जुन 457 मिटर यो सङ्खुवासभामा अवस्थित छ। मण्डन उपत्यका मेलम्ची खानी पानीबाट प्रभावित उपत्यका पनि भनिन्छ यसलाई। यो काभ्रे पलाञ्चोक जिल्लामा रहेको छ। जोगबुढा उपत्यका नेपालको कान्छो उपत्यका, यो डडेलधुरामा रहेको छ। दाङ उपत्यका एसियाको दोस्रो ठुलो उपत्यका पनि भनिन्छ। यो 1000 वर्ग किलोमिटरमा फैलिएको छ। देउखुरी उपत्यका 600 वर्ग किलोमिटर यो दाङमा रहेको छ। झिमरुक उपत्यका प्युठान। अब हेरौँ नेपालको ठुलो सानो अग्लो होचो सम्बन्धी जानकारी। ठुलो विकास क्षेत्र, अहिले विकास छैन, क्षेत्र छैन। ठुलो प्रदेश कर्णाली प्रदेश। ठुलो जिल्ला डोल्पा। ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। ठुलो संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र 7629 वर्ग किलोमिटर। ठुलो मन्दिर जानकी मन्दिर जुन जनकपुरमा रहेको छ। ठुलो मूर्ति ढुङ्गाको बुढा नीलकण्ठ। ठुलो पुस्तकालय त्रिवी पुस्तकालय किर्तिपुरमा। ठुलो उपन्यास माधवी मदनमणि दीक्षितद्वारा लेखिएको। ठुलो नगरा र घण्टा हनुमान ढोका अगाडि रहेको नगरा र घण्टा। ठुलो राजदूतावास भवन रसियन दूतावास। ठुलो राजदूतावास क्षेत्र फेरि भारतीय राजदूतावास क्षेत्र यो लैनचौरमा अवस्थित छ। ठुलो काठको मन्दिर काष्ठमण्डप विसेत नामक व्यक्तिले बनाएका। त्यसै गरी सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटर। सानो टापु गोबरगट्ठा यो कोशी नदीमा रहेको छ। सानो मूर्ति पाटन सुन्दरी चोकको विश्व रूपको मन्दिर मूर्ति। अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट यो 2950 मिटर उचाइमा रहेको छ। अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ 3750 मिटर उचाइमा। अग्लो स्थानको जलविद्युत आयोजना छोरोल्पा यसमा 15 मेगावाट विद्युत उत्पादन भएको छ। अग्लो स्थानको विमानस्थल सोलुखुम्बुको स्याङबोचे 3749 मिटर उचाइमा। अग्लो स्थानको प्रयोगशाला लोबिचे पिरामिड यो 5050 मिटर सोलुखुम्बुमा। अग्लो मन्दिर भक्तपुरको न्यातपोल भूपतिन्द्र मल्लले बनाएका। अग्लो मूर्ति हनुमान ढोकाको काल भैरव प्रताप मल्लले बनाएका। होचो विमानस्थल विराटनगर 72 मिटर उचाइमा। होचो ठाउँ धनुषाको मुसर्निया समुद्री सतहबाट 59 मिटर उचाइमा। थोरै राशिको पुरस्कार अभियान पुरस्कार जुन 1 रुपियाँको रहेको छ। अब हेरौँ केही जिल्लाहरूबारे जानकारी। क्षेत्रफलका आधारमा नेपालका 5 ठुला जिल्लाहरू डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ। क्षेत्रफलका आधारमा 5 साना जिल्लाहरू भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम। चुरे क्षेत्र नेपालका कति जिल्लामा रहेको छ? 36। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट जो 2950 मिटर उचाइमा रहेको छ। हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन पहाडी जिल्लालाई चिनिन्छ? बागलुङ। नेपालमा चिया खेतीका लागि सबभन्दा प्रसिद्ध जिल्ला इलाम। कान्छो जिल्ला भनेर कालीकोट, अहिले पूर्वी रुकुम भएको छ। नेपालको कुन जिल्लामा ज्वालामुखीका सङ्केतहरू पाइन्छन्? दैलेख। नेपाल र विश्वकै सर्वाधिक गहिरो गोल्छी कुन जिल्लामा रहेको छ? म्याग्दी। नेपालमा सबैभन्दा बढी गुम्बाहरू कुन जिल्लामा पाइन्छन्? सोलुखुम्बु। दोभानचौर कुन जिल्लाको पुरानो नाम हो? सुर्खेत। नेपालको कुन जिल्ला हलो आकारको छ? रामेछाप। त्यसै गरी चीन र भारत दुवैसँग सिमाना जोडिएका दुई जिल्लाहरू ताप्लेजुङ र दार्चुला। अञ्चल सिमाना नछुने जिल्लाहरू भक्तपुर, नुवाकोट र लमजुङ। कपासका लागि प्रसिद्ध जिल्लाहरू दाङ, बाँके र बर्दिया। कफीका लागि प्रसिद्ध जिल्लाहरू गुल्मी, तेह्रथुम, अहिले काभ्रेपलाञ्चोक पनि भएको छ। नेपालको सबैभन्दा लामो उत्तरदेखि दक्षिणसम्मको जिल्ला धादिङ। लोकताको जिल्ला भनेर बागलुङ र दोलखा जिल्लालाई चिनिन्छ। चिया क्षेत्र घोषणा गरिएका जिल्लाहरू झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। भित्री मधेसमा पर्ने जिल्लाहरू 7वटा रहेका छन्। भद्रपुरको पुरानो नाम धुपाखासी। विक्रम सम्वत 1976मा केशर शमशेरले गोग्रा बजारलाई विराटनगर र धुपाखासीलाई भद्रपुर नामाकरण गरेका। विराटनगर रङ्गबेलीबाट मोरङको सदरमुकाम विराटनगर कहिले सारिएको? विक्रम सम्वत 1971। रङ्गबेलीबाट मोरङको सदरमुकाम विराटनगर सारिनु अघि विराटनगरको नाम गोग्रा थियो। शिकारमा जाँदा गोग्रा बजारलाई केशर शमशेरले कहिले विराटनगर नाम राखेका थिए? विक्रम सम्वत 1976मा। अब हेरौँ धरातलीय स्वरूपको किसिम र विशेषताहरू। नेपालको कति प्रतिशत भूभाग मात्र समतल छ? 23%। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूमि उच्च पहाड तथा हिमालले ढाकेको छ? 77%। नेपालको धरातललाई कसरी विभाजन गरिएको छ? 3 भाग, हिमाल, पहाड र तराईमा। अब हेरौँ हिमाली प्रदेशका बारेमा। हिमाली प्रदेशले कुल क्षेत्रफलको 15% भूभाग ओगटेको छ। गङ्गा र ब्रह्मपुत्र नदीको सुरुवात नेपालका हिमालहरूबाट भएको छ। हिमाली प्रदेशमा 21वटा जिल्लाहरू रहेका छन्। हिमाली प्रदेशमा मुख्यतया बौद्ध धर्मावलम्बीहरू रहेका छन्। यस क्षेत्रको मुख्य पेसाको रूपमा पशुपालन रहेको छ। सबैभन्दा लामो हिमनदी खुम्बु 32 किलोमिटर रहेको छ। हिमाली क्षेत्रलाई 3 उपखण्डमा विभाजन गरिएको छ: मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल। यस प्रदेशका प्रमुख हिमालहरू सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धवलागिरी, मनासुलु, अन्नपूर्ण रहेका छन्।
गणेश हिमाल कहाँदेखि कहाँसम्म फैलिएको छ? बुढी गण्डकीदेखि त्रिशुलीसम्म। यसको गणेश हिमालको उचाइ 7163 मिटर रहेको छ। सैपाल हिमाल कुन जिल्लामा पर्दछ? बझाङ। यसको उचाइ भने 7036 मिटर रहेको छ। जुगल हिमालको उचाइ 6779 मिटर रहेको छ। पहाडहरूको अध्ययन गर्ने शास्त्रलाई ओरोलोजी भनिन्छ। नेपालमा हिमरेखाको सबैभन्दा तल्लो भाग रूपनाला गोर्खा। गोर्खा रूपनालाको उचाइ 4500 मिटर रहेको छ। अब हेरौँ पहाडी प्रदेश। पहाडी प्रदेश समुद्र सतहबाट 600 देखि 3300 मिटरसम्मको उचाइमा रहेको छ। पहाडी प्रदेशले कुल क्षेत्रफलको 68% भूभाग ओगट्दछ। पहाडी प्रदेशमा मुख्य उपत्यका, बेसी, टारहरू पर्दछन्। यस क्षेत्रमा बाहुन, छेत्री, गुरुङ, मगर, नेवार, तामाङको बाहुल्यता रहेको छ। यसलाई तीनवटा उपक्षेत्रमा विभाजन गरिएको छ: चुरे, महाभारत र भित्री पहाड। चुरेको सबैभन्दा अग्लो भूभाग कैलाली जिल्लामा पर्ने गार्बा, महाभारत पर्वतको सर्वोच्च टाकुरा दोलखा जिल्लामा पर्ने सोइलुङ। गार्बा टापुको उचाइ 9465 फिट रहेको छ। चुरेको दाङ देफुई क्षेत्रलाई डुन्डुवा भनिन्छ। चुरेको बागमती नदी पूर्वको क्षेत्रलाई भटवाना भनिन्छ। कोशी नदी पूर्वको क्षेत्रलाई चुलाचुली भनिन्छ। चुरे श्रेणीको उत्तरमा मुख्य हिमालय श्रृङ्खलाकै हाराहारीमा पूर्वदेखि पश्चिमसम्म फैलिएको पर्वत श्रृङ्खलालाई महाभारत लेक भनिन्छ। लघु वा मध्य हिमाल भनेर महाभारत पर्वतलाई चिनिन्छ। अरुण उपत्यका, काठमाडौँ, पोखरा, बनेपा, पाँचखाल, धुनी बेसी जस्ता कैयौँ उपत्यका तथा बेसीहरू भित्री पहाडमा रहेका छन्। चुरेको पश्चिमी खण्ड कहाँदेखि कहाँसम्म फैलिएको छ? दाङको राप्तीदेखि महाकालीसम्म। चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको जिल्ला नवलपरासी। पूर्वी क्षेत्रको चुरे खण्ड कहाँसम्म फैलिएको छ? झापादेखि चितवनसम्म। सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा छ? दाङ देउखुरी उपत्यका 12 माइल। चुरे पर्वतको उचाइ कतिदेखि कति मिटरसम्म छ? 610 देखि 1872 मिटरसम्म। महाभारत पर्वतको उचाइ 1500 देखि 3000 सम्म रहेको छ। तराई र यसका विशेषताहरू हेरौँ। तराई प्रदेश कहाँ अवस्थित रहेको छ? गङ्गा मैदानको उत्तरी खण्डमा। नेपालको सबभन्दा होचो ठाउँ धनुषाको मुसर्निया 59 मिटर। मुसर्नियालाई नेपालको सबैभन्दा गहिरो ठाउँ कहिले तोकियो? विक्रम सम्वत 2058 मङ्सिर 3 गते। यस भागले 17% भूभाग ओगट्दछ। यहाँ 21 20वटा जिल्ला रहेका छन्। चुरे र महाभारत श्रेणी बीचको समतल भूभागलाई भित्री तराई, भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। भित्री मधेसले कुल क्षेत्रफलको 8% भूभाग ओगट्दछ। जनघनत्वको हिसाबले सबैभन्दा बढी जनघनत्व तराई प्रदेशमा रहेको छ। आदिवासी जनजातिहरूको मुख्य बसोबास स्थल क्षेत्र तराईमा रहेको छ। तराईलाई कति भागमा उपविभाजन गरिएको छ? मुख्य तराई, भाबर र दुन गरी 3 भागमा विभाजन गरिएको छ। अब हेरौँ नेपालको जल सम्पदा। नेपालको मुख्यतया कति स्तरका नदीहरू छन्? 3, पहिलो, दोस्रो र तेस्रो। पहिलो स्तरका नदीहरूको उद्गम स्थल हिमालय पर्वत, दोस्रो स्तरका नदीहरूको उद्गम स्थल महाभारत लेक र तेस्रो स्तरका नदीहरूको उद्गम स्थल भने चुरे पर्वत रहेको छ। जल सम्पदामा नेपाल विश्वको दोस्रो, पहिलो ब्राजिल। नेपालमा साना ठुला गरी करिब 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्। नेपालमा 160 किलोमिटरभन्दा लामा नदीहरू 100 भन्दा बढी छन्। नेपालमा 11 किलोमिटरभन्दा लामा नदीहरू 1000 भन्दा बढी छन्। तिब्बतमा मूल भएका नदीहरू अरुण, तामाकोशी, हुम्ला कर्णाली, सुनकोशी, तमोर र त्रिशुली। नेपालका 6000 नदी नालाहरूको कुल लम्बाइ कति अनुमान गरिएको छ? करिब 45,000 किलोमिटर। बागमती नदीको उद्गम स्थल महाभारत लेकमा रहेको बागद्वार। सप्तकोशी नदी। सप्तकोशीका सहायक नदीहरू तामाकोशी, सुनकोशी, दुधकोशी, इन्द्रमती, अरुण, तमोर र लिखु। ह्वाङहो नदीपछि संसारकै सबैभन्दा बढी बालुवा बोक्ने नदी भनेर कोशी नदीलाई चिनिन्छ। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको लम्बाइ 720 किलोमिटर रहेको छ। यो तिब्बतमा समेत गरेर नेपालको सबैभन्दा बढी स्थान परिवर्तन गर्ने नदी भनेर पनि कोशी नदीलाई चिनिन्छ। सप्तकोशीको सबभन्दा ठुलो र लामो सहायक नदी अरुण, यसको लम्बाइ 152 किलोमिटर रहेको छ। सबैभन्दा सानो सहायक नदी भने लिखु रहेको छ। कोशी ब्यारेजमा 56 वटा ढोका रहेका छन्। कोशी नदीबाट 22,000 मेगावाट जलविद्युत उत्पादन गरिन्छ। यसको औसत जलप्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। नेपाल र भारतबीच कोशी सम्झौता विक्रम सम्वत 2011 वैशाख 13 गते अर्थात् 1945 अप्रिल 25 मा भएको। सप्तकोशी कुन ठाउँमा पुगेपछि पहाड छोडेर प्रवेश गर्छ? चतरा सुनसरी। विश्वको दोस्रो पहिलो चिनको ह्वाङहो बढी बालुवा ओसार्ने नदी सप्तकोशी नै। गण्डकी प्रदेश। गण्डकीका सहायक नदी त्रिशुली, बुढीगण्डकी, कालीगण्डकी, मर्स्याङ्दी, सेती, महादी र दरौदी। गण्डकी नदी पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरीसम्म फैलिएको छ। गण्डकी नदीको नामाकरण गण्डक ऋषिको नामबाट गरिएको थियो। नेपालको सबभन्दा गहिरो नदी गण्डकी नदीको लम्बाइ 338 किलोमिटर रहेको छ। गण्डकीका सहायक नदीहरूमध्ये सबभन्दा ठुलो नदी कालीगण्डकी हो भने सबभन्दा सानो नदी त्रिशुली हो। गण्डकीका सहायक नदीहरूमध्ये सबभन्दा लामो नदी मर्स्याङ्दी हो। गण्डकी नदीको कुल जलविद्युत उत्पादन क्षमता 21,000 मेगावाट छ भने यसको औसत जलप्रवाह 1713 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। कर्णाली प्रदेश अर्थात् कर्णाली नदी। कर्णालीका सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा, सेती। कर्णाली प्रदेश कसरी फैलिएको छ? पूर्वमा धौलागिरीदेखि पश्चिममा ब्यास हिमालसम्म। नेपालको सबभन्दा लामो नदी कर्णाली नदीको लम्बाइ 507 किलोमिटर, यो नेपालभित्र मात्र हो। कर्णालीको प्रवाह क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। कर्णालीमा कुन जातिको दुर्लभ माछा पाइन्छ? डल्फिन। सर्वप्रथम कर्णालीमा कहिले डल्फिन देखिएको थियो? विक्रम सम्वत 2038मा। कर्णाली नदीको जलविद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। कर्णाली नदीको औसत जलप्रवाह क्षमता 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ। कर्णालीलाई भारतमा घाघरा नामले चिनिन्छ। रानी जमरा सिँचाइ आयोजनाको स्रोत कर्णाली नदी हो।